पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2.5 वर्ष भइसक्दा पनि यसका बारेमा विभिन्न टीका टिप्पणी र आलोचना कायमै छन्। यस विमानस्थललाई लिएर सकारात्मक आशा र नकारात्मक चिन्ता दुवै पक्षबाट कुराहरू उठ्न थालेका छन्। सरकारद्वारा निर्माण गरिएको यो विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, जसले विशेष गरी पर्यटन क्षेत्रमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। तर पछिल्लो समय केही सामाजिक सञ्जाल र अनौपचारिक मिडिया च्यानल मार्फत विमानस्थल सञ्चालन असफल भएको र सञ्चालन रोक्नुपर्ने भन्नेतर्फ जोड दिई सन्देश प्रवाह हुन थालेपछि पोखराका पर्यटन व्यवसायी चिन्तित बनेका छन्। पोखराको पर्यटनलाई चलायमान बनाउन निकै ठूलो सङ्घर्ष र दबावका बीच सञ्चालन गरिएको विमानस्थल असफल भएको र सञ्चालन रोक्नुपर्ने जस्ता नकारात्मक सन्देशले पोखराको पर्यटनमा ठूलो असर परेकोमा व्यवसायी दुखी छन्। यदि विमानस्थलमा आर्थिक अनियमितता भएको हो भने छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने, तर भ्रम छरेर विमानस्थल सञ्चालनलाई नै रोक्ने गतिविधि नबढाउन पर्यटन व्यवसायीको माग छ।
जुन अहिले चाहिँ तपाईँको जुन न्युजमा जति पनि कुराहरू आएको छ, हामीले पनि पढेका छौँ होइन, सुनेका छौँ होइन। सत्य तथ्य के हो त्यो पक्कै पनि सरकारले छानबिन गरेर बाहिर आउला। तर यही हल्लाका कारणले पोखराको एयरपोर्ट ओझेलमा नपरोस् भन्ने हामीले चाहन्छौँ र मलाई लाग्छ हामी सबै मिलेर राज्य जुन सरकारसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसरी हुन्छ पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुनुपर्छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो समय भएका विभिन्न अन्तर्राष्ट्रिय चार्टर्ड र नियमित उडानले आन्तरिक रूपमा देशको पर्यटन, व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धका लागि सकारात्मक सन्देश दिइरहेको छ। आन्तरिक उडानतर्फ पनि अघिल्ला वर्षहरूको तुलनामा धेरै नै उडिरहेको विमानस्थलले जनाएको छ। यता सन् 2025लाई पोखरा महानगरले पोखरा भ्रमण वर्ष पनि घोषणा गरिसकेको छ, जसमा आन्तरिक र बाह्य गरी 20 लाख बढी पर्यटक पोखरा भित्र्याउने लक्ष्य राखेको छ। पर्यटन भित्र्याउने योजना अगाडि बढिरहँदा विमानस्थलका विषयमा नकारात्मक र भ्रामक प्रचारले पर्यटन क्षेत्रमा ठूलो असर परेको पर्यटन व्यवसायीको अनुभव छ। सबैको प्रयासले अन्तर्राष्ट्रिय उडान गराउन अहिले केही हदसम्म सफल भइरहेको अवस्थामा भ्रम छर्ने प्रचार पोखराको लागि राम्रो नभएको पोखराका मेयर धनराज आचार्य बताउँछन्।
यदि छानबिन पछाडि यहाँ अनियमितता भएको छ आदि कुराहरू छ भने पनि त्यो चाहिँ सम्बन्धित ऐन नियम कानुनभित्र बसेर सम्बन्धित निकायले गर्ला नै। तर चाहिँ अब सबै कुरा नसकिँदाखेरि अलिकति पोखरा एयरपोर्टलाई चाहिँ एउटा विवादको विषय जस्तो बनाउने हिसाबले पनि अलिक चर्चा परिचर्चा बढी भएको छन्। त्यो नगरिकन सम्बन्धित निकायले यसको चाहिँ उचित छानबिन पनि गरोस्। यदि कहीँ कतै कमजोरी छ भनेदेखि, गल्ती कमजोरी भएको छ भने त्यसलाई पनि सम्बन्धित निकायले कारवाही गर्ने नै छ। तर रेगुलर रूपमा चाहिँ पोखरा एयरपोर्ट सञ्चालन गर्ने कुरामा चाहिँ कहीँ कतै दुविधा नपरिकन यसलाई अगाडि बढाउनुपर्छ र यसमा सबैले साथ सहयोग दिनका लागि पनि म अनुरोध गर्छु।
विमानस्थलमा आर्थिक अनियमितता भएको हो भने छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्नेमा कुनै दुई मत छैन। तर भ्रम छरेर विमानस्थल सञ्चालनलाई नै रोक्ने गतिविधि नबढाउन विभिन्न सङ्घ संस्थाले ध्यानाकर्षण समेत गराइसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका गलत सूचनाले यस क्षेत्र सम्बन्धित लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय सम्बन्धमा भने गलत सन्देश पक्कै जानेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।